नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शकबिन, स्तनपानलाई प्राथमिकता देऊ, सहयोगी वातावरण निर्माण गरौँ भन्ने स्लोगनका साथ श्रावण 16 देखि 22 गतेसम्म अथवा 25 अगस्त 2025 अगस्त 1 देखि 7 तारिकसम्म विश्व स्तनपान दिवस मनाइँदैछ। वास्तवमा स्तनपान दिवस भनेको के हो र नेपालमा र विशेष गरेर झापामा अहिले स्तनपान सम्बन्धी के कस्ता कार्यक्रम भइरहेका छन्, यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ स्वास्थ्य कार्यालय झापाका प्रमुख रमेश बाराकोटी। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेश सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यो विशेष गरेर चाहिँ अब कर्मचारीहरूलाई एउटा साउन लागेपछि अलिक फुर्सदको समय भनिन्छ होइन, तर पनि व्यस्त है?
व्यस्त नै भइरहेको छ हजुर। अब यो दिवस पनि हामीले मनाइराखिएको छ, त्यो भएको कारणले गर्दाखेरि पनि व्यस्त भइरहेछ।
स्तनपान सप्ताह मनाउनुको मुख्य उद्देश्य चाहिँ के हो, अथवा त्योभन्दा पहिले पनि स्तनपान सम्बन्धी थोरै चर्चा गरौँ न, स्तनपानलाई कसरी व्याख्या गर्ने?
अब स्तनपान चाहिँ आमा जब बच्चा जन्मिन्छ, जन्मिसकेपछि बच्चाले प्राकृतिक दुध खान पाउनुपर्छ, त्यसैलाई हामीले स्तनपान भनेर भन्छौँ। र त्यो चाहिँ प्राकृतिक रूपमा पाउने दुध बच्चाको लागि चाहिँ अमृत समान हुन्छ र त्यसले उसको मानसिक विकास, शारीरिक विकास सबै गर्नको लागि पर्याप्त मात्रामा चाहिने पौष्टिक तत्त्वहरू त्यसमा उपलब्ध हुन्छ र त्यो एकदमै महत्त्वपूर्ण छ भन्ने त्यो अर्थमा पनि हामीले बुझ्नुपर्छ। र त्यसै कुरालाई चाहिँ प्रवर्धन गर्नको लागि विश्वभरि यो दिवस चाहिँ मनाइराखिएको छ। विश्व स्तनपान दिवस हामीले मनाइराखेका छौँ अगस्त 1देखि अगस्त अघि हजुरले पनि भन्नुभयो अगस्त 7सम्म प्रत्येक वर्ष 1992 सनदेखि मनाउँदै आइराखेको छ। र यसमा चाहिँ विशेष गरेर यसको फाइदाको चर्चा गरेर अभिभावकहरूलाई अथवा सेवा प्रदायकहरूलाई यसको फाइदाको चर्चा गरेर यसलाई प्रमोट गर्नको लागि यो दिवस मनाउँदै आइराखेको छ।
अब यो स्तनपान सम्बन्धी गरिने व्यवहारहरू चाहिँ के के हुन्छ?
स्तनपान त्यति महत्त्वपूर्ण छ सब बच्चाको लागि, सम्पूर्ण आहार नै त्यो हो, एटलिस्ट 6 महिनासम्मको लागि भनेर हामी भनिन्छ। सबभन्दा सुरुमा त आमाको दुध चुसाउनु नै एउटा ठुलो सक्सेसको रूपमा लिइन्छ, त्यो लिनुपर्ने पनि पर्छ, त्यो महत्त्वपूर्ण कुरा हो। बच्चालाई जन्मिने बित्तिकै आमाको छातीमा राखेर अनि एक खालको आत्मीयता पनि हुन्छ, न्यानोपन पनि हुन्छ र बच्चाको दुध निस्कन, आमा बच्चालाई दुध खुवाउनको लागि आमाको दुध बन्ने प्रक्रिया पनि अथवा आउने प्रक्रिया पनि सुरु हुन्छ त्यसले कारणले गर्दाखेरि। त्यो भएर बच्चालाई जन्मिने बित्तिकै छातीमा टाँसेर राख्ने पहिलो हाम्रो व्यवहार सिफारिस गरिएको व्यवहार छ, नेपाल सरकारले सिफारिस गरेको। दोस्रो चाहिँ जन्मेको 1 घन्टाभित्र अथवा जतिसक्दो छिटो बच्चालाई आमाको दुध खुवाउनुपर्छ। त्यो भयो भने बिगौती दुध पनि खान पाउने भयो। त्योभन्दा अगाडि खानेकुराहरू अरू मह चटाउने, घिउ चटाउने अथवा अरू चिनी खुवाउने त्यस्तो कुरा पनि हट्ने भयो। त्यो भएको कारणले गर्दाखेरि 1 घन्टाभित्रै आमाको दुध चाहिँ खुवाउनुपर्छ र यसले चाहिँ उसलाई अरू खानेकुराबाट पनि जोगाउँछ, प्लस चाहिने ग्लुकोज लगायत इनर्जी पनि सुरुमै प्राप्त हुन्छ। तेस्रो सिफारिस गरिएको कुरा, महत्त्वपूर्ण कुरा चाहिँ हामीले 6 महिनासम्म बच्चालाई आमाको दुध मात्रै खुवाउनुपर्छ भनेर भन्छौँ। त्यो महत्त्वपूर्ण र त्यो अरू कुरा चाहिँदा पनि चाहिँदैन, जसको कारणले गर्दाखेरि उसलाई इभन पानी पनि आमाको दुधमा सबै कुराहरू हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ 2 वर्षसम्म आमाको दुध खुवाइराख्ने, 6 महिनादेखि थप खानेकुरा पनि हामीले खुवाउनु भनेर सिफारिस गरिएको छ। र त्यो सँगसँगै आमाको दुध पनि 2 वर्षसम्म कम्तीमा खुवाउनु भनेर यो 4वटा 5वटा कुराहरू चाहिँ एकदम गर्नै पर्ने कुरा र त्यसले चाहिँ जति बच्चाको विकास हुनुपर्ने हो त्यसमा महत्त्वपूर्ण भूमिका खेल्छ।
अब यहाँले भनिहाल्नुभयो अघि नै, विशेष गरेर चाहिँ अहिले बच्चा जन्मिने साथ पहिले मह घिउ के के चटाउने कुराहरू पनि छ होइन, त्यो आमाको दुधभन्दा पहिले त्यो चटाउनु कतिको व्यवहारिक रूपमा उपयुक्त होला अथवा त्यसले बच्चाको स्वास्थ्यलाई कतिको फाइदा पुर्याउँछ?
त्यो चाहिँ सिफारिस नगरिएको कुरा हो। फेरि दुध खुवाउनु चाहिँ कोलेस्ट्रम खुवाउनु अथवा बिगौती दुध खुवाउनु चाहिँ खुवाउनै पर्छ, तर त्योभन्दा अरू खुवाइयो भने चाहिँ के सम्भावना हुन्छ भने त्यसमा इन्फेक्सन पनि हुनसक्छ होइन। अब त्यसले बच्चाले फेरि आमाको दुध नखान पनि सक्छ होइन, त्यसको टेस्ट फरक हुन्छ नि त, गुलियो चिजको टेस्ट अलिक बढी गुलियो हुन्छ, उसले त्यही मन पराएर आमाको दुध चाहिँ नखाने पनि हुनसक्छ। इन्फेक्सनको कारणले गर्दाखेरि अरू समस्या पनि हुनसक्छ, प्लस आमाको दुध नखाने पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि अरू खाना चाहिँ हामीले दिनै हुँदैन, त्यसले गर्दाखेरि बच्चालाई नकारात्मक असर गर्न सक्छ।
अथवा यो शिशु जन्मिसकेपछि 1 घन्टाभित्रै आमाको दुध खुवाउनु पर्छ भन्नुको खास कारण चाहिँ के हो?
त्यो चाहिँ अब हेर्नु न, त्यो के अरे पहिलो खोप पनि भनेर आमाको दुधलाई भनेर भनिन्छ। त्यो पहिलो खोप चाहिँ खास बिगौती दुधमा धेरै मात्रामा यो रोगसँग लड्ने एन्टिबडी भनेर भन्छ, इम्युनोग्लोबुलिनहरू हुन्छ र त्यो चाहिँ बच्चाले सुरुमै पाउँछ र ऊ रोग जस्तो सुकै जस्तो निमोनिया भयो, झाडा पखाला भयो अथवा अरू पनि रोगहरू, त्यस्तोबाट बच्चा जोगिनको लागि एउटा भयो भने अर्को चाहिँ जतिसक्दो छिटो बच्चाले दुध खान सुरु गर्यो त्यति नै आमाको पनि ऊ त्यो पाठेघर खुम्चिने र रगत धेरै बग्नको लागि रोकिने भएको कारणले गर्दाखेरि एउटा चाहिँ बच्चालाई पनि राम्रो काम गर्यो भने आमालाई पनि, आमाको स्वास्थ्यलाई पनि राम्रो काम गर्यो र पछिसम्म दुध आइराख्नको लागि पनि अर्ली इनिसिएसन भएपछि दुध आइराख्नको लागि पनि त्यसले हेल्प गर्छ,
भनेपछि आमा र बच्चा दुवैको लागि फाइदाजनक हुने भयो।
दुवैलाई त्यसले फाइदा गर्छ।
तर कतिपय अवस्थामा अब सिफारिस गरिएकामा अघि यहाँले पनि भन्नुभयो, विशेष गरेर 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै खुवाउनुपर्छ भनिन्छ होइन। तर अहिले कतिपय व्यवहारमा चाहिँ तपाईँको 2-3 महिनादेखि नै थप खानेकुराहरू पनि खुवाउने कुरा देखिन्छ होइन, खुवाएको देखिन्छ, व्यवहारमा त्यसरी लागू गरिन्छ। यसले चाहिँ बच्चालाई कतिको असर पुर्याउँछ?
अब हेर्नु न, 6 महिनासम्म आमाको दुध जुन चाहिँ एकदम सफा छ, सुरक्षित छ, भएको जति बच्चालाई चाहिने हो पानीको मात्रा पुरा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बाहिरको फोहोर पानी पनि त हुनसक्छ, देख्दाखेरि नै सफा देखिए पनि त्यो त्यसमा कन्टामिनेसन भएको अथवा अरू कीटाणुहरू मिसिएको पनि हुनसक्छ। त्यस्तो चिज हामीले उचित तापक्रममा पनि पाइन्छ भनेपछि त्यस्तो चिज हामीले बच्चालाई उसको पोषणको अवस्था पुग्ने गरेर उपलब्ध छ भनिसकेपछि किन अरू अल्टरनेटिभ खोजिराख्ने होइन? त्यो भएको कारणले गर्दाखेरि यही खुवाउनुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ अब अरू खुवाउनको लागि त पैसा पनि लाग्छ नि त, खर्च पनि लाग्छ, अतिरिक्त खर्च हुने भयो, अनि त्यो बनाउनको लागि उति नै समय जान्छ, आमालाई अथवा अभिभावकहरूलाई कामको भार बढेर जान्छ होइन।
अतिरिक्त खर्च हुने भयो।
अनि अब त्यो कामको भार मैले भन्दै थिएँ, यति यति दुःख हुन्छ, म आफै पनि त्यसमा भोगेको छु, एकदम गाह्रो हुने भएको कारणले गर्दाखेरि अब बच्चालाई 6 महिनासम्म सबै कुरा पनि पुग्छ, वृद्धि र विकास पनि राम्रो हुन्छ भने किन नखुवाउने भन्ने कुरा हो।
विशेष गरेर 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै खुवाइयो भने बच्चालाई स्वास्थ्य राम्रो हुने भयो।
स्वास्थ्य एकदम राम्रो हुन्छ र कुनै कन्टामिनेसन अथवा कुनै झाडा पखाला अथवा त्यस्तो नलाग्ने सम्भावना धेरै हुन्छ।
अब यो स्तनपान चाहिँ नियमित गराइसकेपछि बालबालिका अथवा शिशुलाई चाहिँ यो कुपोषण हुने सम्भावना पनि त न्यून होला नि।
हो, कुपोषणको दर नेपालमा अहिले उच्च नै छ, उच्च नै छ र जति सुरुदेखि हामीले ब्रेस्ट फिडिङ सुरु गरायो र 6 महिनासम्म हामीले बच्चालाई आमाको दुध मात्रै खुवायो अथवा त्योभन्दा पछाडि 6 महिना पुगिसकेपछि अतिरिक्त खानेकुराहरू खुवाउन सँगसँगै आमाको दुध पनि कन्टिन्यू गराइयो भने अब 6 महिनासम्मको लागि पूर्ण रूपमा त्यसले नै हुन्छ र अरू चिज नखाएको कारणले गर्दाखेरि उसलाई झाडा पखाला पनि नहुने भयो, सुरक्षित हुने भयो, जति पोषण चाहिन्छ उसलाई त्यो पनि पुग्ने भयो। त्यो कारणले गर्दाखेरि कुपोषणको दर पनि बच्चाहरूमा कम हुन्छ र अहिले कुपोषण सँगसँगै बच्चाहरूको मृत्यु हुने दर पनि उच्च नै छ नेपालमा होइन। हामीले धेरै घटाउनु पर्ने छ। त्यो घटाउनको लागि 2030सम्ममा 12मा पुर्याउने भनेका छौँ। प्रति 1000 जना जीवित बच्चा जन्मिँदाखेरि 12मा 12 जना मात्रै मर्न सक्छ नै भन्ने पुर्याउने खोज्दैछौँ। त्यो अहिले 21 छ, त्यसमा पनि यसले कन्ट्रिब्युट राम्रोसँग गर्न सक्छ।
अब एउटा यो स्तनपान यति महत्त्वपूर्ण कुरा छ होइन, वास्तवमा यो दिवसै मनाउनु नपर्ने किन सबै आमाहरूले बुझ्नुपर्ने कुरा हो होइन।
हजुर हजुर,
यति हुँदाहुँदै पनि आमाहरूले आफ्नो शिशुलाई चाहिँ स्तनपान नियमित गराउनुहुन्न ताकि आफ्नो रूप बिग्रिन्छ होइन भनेर पनि अहिले चाहिँ देखिएको छ होइन।
हो।
र विशेष गरी यो कामकाजी महिलाहरूमा पनि यो समस्या छ होइन, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब पहिलो कुरा चाहिँ आमाहरूले अब के चाहिँ बुझ्नुपर्छ, आफ्नो रूप बिग्रिने अथवा होइन त्यो अर्थमा लिने भन्दा पनि उहाँहरूलाई नै बच्चालाई त फाइदा, अघि पनि धेरै कुरा भनिहाल्यो, आमालाई नै के के फाइदा हुन्छ त स्तनपान गरायो भने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। आमालाई हुने फाइदा चाहिँ के छ भन्दाखेरि उहाँहरूमा पछि डेभलप हुन सक्ने क्यान्सर, स्तनको क्यान्सर होस् अथवा पाठेघरको क्यान्सर होस्, त्यो कुराहरू हुनबाट यो आमाको दुध बच्चालाई दुध खुवाएको कारणले गर्दाखेरि नहुने सम्भावना हुन्छ। अर्को भनेको उहाँको दुध त रेडिली एभाइलेबल अथवा होइन उचित तापक्रममा टक्क बच्चालाई खुवाउन सक्ने अवस्थामा छ नि त होइन, न त्यसलाई तताउनु परोस्, न पानी मिसाउनु परोस्, न केही गर्नु परोस्। त्यो कारणले गर्दाखेरि उहाँको कार्यबोझ पनि घट्ने भयो होइन त। उहाँले पानी तताउनु परेन, अरू ल्याउनु, अरू बाहिरबाट केही खानेकुरा ल्याउनु परेन, बनाउनु परेन, त्यसको लागि त टाइम टन्नै लाग्छ। कार्यबोझ पनि उहाँको कम हुने भयो। सँगसँगै अब यसले आमाको मोटोपन पनि घटाउँछ भनेर भन्छ कि होइन। बच्चाले दुध खाइराख्यो भने त आमामा हुने त्यो होइन मोटोपन पनि त घट्ने भयो, चिल्लो पदार्थ बच्चाले होइन दुधको मार्फतबाट जाने भयो।
चिल्लो पदार्थ जाने हो,
त्यो भएको कारणले गर्दाखेरि त्यो पनि फाइदा भयो भनेपछि आमालाई पनि धेरै फाइदाहरू छन् होइन। अर्को कुरा भने चाहिँ परिवार नियोजनको रूपमा पनि यसले काम गर्छ होइन। 6 महिनासम्म आमाको दुध मात्रै बच्चालाई खुवाइराख्ने हो भने 6 महिनासम्म महिनावारी नै नहुन सक्ने सम्भावना हुन्छ। अनि त्यसले त्यो अर्थमा पनि काम गर्यो भनेपछि त्यो कुरा चाहिँ हामीले प्राथमिकता दिनु पर्यो, न कि फिगर बिग्रिन्छ। अब फिगर वेट घट्नु भनेको त फिगर बिग्रिनु त होइन होइन। त्यो कारणले गर्दाखेरि त्यसको महत्त्वलाई चाहिँ अब त्यसमा हामीले $1 चाहिँ लगानी गरियो, $1 बराबरको समय दियो अथवा लगानी गरियो भने आमाको दुध खुवाउनको लागि $35 चाहिँ यसले रिटर्न दिन्छ भनेर भन्छ। 35 गुणा चाहिँ रिटर्न आउँछ भनेपछि योभन्दा राम्रो चिज चाहिँ त्यति धेरै बेनिफिट छ।
त्यति ठुलो बेनिफिट छ,
त्यो कारणले गर्दाखेरि योभन्दा राम्रो चिज चाहिँ यो प्राकृतिक चिज अरू केही पनि छैन कि जस्तो पनि लाग्छ मलाई त।
यति महत्त्वपूर्ण छ।
हजुर,
अब यो सँगसँगै होइन विशेष गरेर यस्ता आमाहरू हुनुहुन्छ, यसलाई चाहिँ कार्यालयको तर्फबाट र यहाँको व्यक्तिगत तर्फबाट के सुझाव दिन चाहनुहुन्छ जो नियमित स्तनपान नगराउने आमाहरूलाई?
उहाँहरूलाई चाहिँ अब बुझ्नु पर्यो, खोज्नु पर्यो। अहिले त इन्टरनेटको जमाना पनि छ हामीसँग, अरू स्वास्थ्य संस्था पनि धेरै, प्रत्येक वाडामा स्वास्थ्य संस्थाहरू पनि छन्, त्यहाँ स्वास्थ्य कर्मीहरू, तालिम प्राप्त स्वास्थ्य कर्मीहरू पनि छन्, त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ। खोज्नु पर्यो कि मैले स्तनपान गराउँदाखेरि मेरो बच्चालाई के के फाइदा हुन्छ, मलाई के के फाइदा हुन्छ, मेरो परिवारलाई के के फाइदा हुन्छ। एकदमै धेरै फाइदाहरू छन् र इकोनोमिक आर्थिक रूपमा पनि धेरै राम्रो काम गर्छ। त्यो परिवारलाई मात्रै अथवा बच्चालाई मात्रै नभएर समाजलाई, राज्यलाई नै फाइदा हुने कुरा छ। र अरू नकारात्मक कुरा अथवा कसैले यसो भन्यो होइन फिगर बिग्रिन्छ अथवा अरू म टाइम दिन सक्दिनँ, म काममा ध्यान दिने हो, बच्चालाई स्याहार अलिक कम गर्नु मात्रै भ्याउँछु भन्ने कुरा होइन कि कम्तीमा पनि 6 महिनासम्म पूर्ण स्तनपान गराउने गरेर कार्यालयमा हुँदाखेरि बिदा लिनुपर्छ कि अथवा कार्यालय समयमा जानै पर्ने भयो भने 1 घन्टा जति अथवा आधा घन्टा जति समय निकालेर घरमा गएर बच्चालाई स्तनपान गराउनुपर्छ कि।
अहिले त कतिपय कार्यालयमा स्तनपान कक्ष नै पनि
स्तनपान कक्षा पनि स्थापना गरिएको छ एयरपोर्टहरूमा अथवा स्वास्थ्य संस्थाहरूमा पनि अथवा अरू सरकारी कार्यालयहरूमा पनि त्यो छ। र अर्को चाहिँ हामीले गर्न सकिने भनेको चाहिँ आमाको दुध चाहिँ बिहान अफिस जानुभन्दा अगाडि एक्सप्रेस गरेर घरमै राख्ने, त्यो सुरक्षित तापक्रममा राख्ने र दिउँसो घरमा जसले बच्चाको हेरचाह गर्नुहुन्छ उहाँले खुवाइदिन पनि सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अनेक उपाय अपनाएर भए पनि बच्चालाई आमाको दुध चाहिँ 2 वर्षसम्म चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
अहिले समग्र जिल्लामा हेर्दा चाहिँ यो स्तनपान गराउनेहरूको महिलाहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ झापामा?
झापाको एउटा विडम्बना चाहिँ के छ भने सर, हाम्रो जति पनि संस्थागत डेलिभरीहरू हुन्छन् उनीहरूमध्ये 70% हाराहारी चाहिँ सिजरियन सेक्सनबाट डेलिभरी भइराखेको छ, 70%। र अब तिनीहरूमध्ये कतिवटा अस्पतालहरूले चाहिँ बच्चा र आमालाई, किनभने पेट काटेको हुन्छ उसलाई सँगै नराख्ने कि भन्ने ठान्नुहुन्छ होला स्वास्थ्य कर्मीहरूले पनि, चिकित्सकहरूले पनि, तर त्यस्तो सिफारिस गरिएको कुरा चाहिँ होइन, सँगै राख्नुपर्छ नै भन्छ। त्यो कारणले गर्दाखेरि धेरै मात्रामा चाहिँ त्यो अर्ली इनिसिएसन गर्न छुटिराखेका छन्। अनि त्यहाँदेखि बच्चा एकतिर हुन्छ, आमा अर्कोतिर भएको कारणले गर्दाखेरि अब दुध, आमाको दुध आउनको लागि पनि समस्या भएको कारणले गर्दाखेरि अलिकति हामी अर्ली इनिसिएसन गर्नको लागि अथवा आमाको दुध सुरुमै नखाएर अर्को फर्मुला मिल्कहरू खुवाउने अवस्था चाहिँ भइराखेको छ। यद्यपि एक्सक्लुसिभ ब्रेस्ट फिडिङको हाम्रो झापा जिल्लाको डाटा हेर्दाखेरि 57% हाराहारी चाहिँ अघिल्लो आर्थिक वर्षको हामी देख्न सक्छौँ। त्यो भनेको अब सन्तोषजनक मात्रै भन्नुपर्छ, त्यो उत्साहित चाहिँ छैन।
अब यहाँले भनिरहँदा विशेष गरेर अब अलग आमा र बच्चालाई अलग अलग राखिसकेपछि बच्चाले त आमाको दुध खाने कुरै भएन, बच्चा त्यहीँदेखि उसले एउटा रोगको सुरुवात भनौँ न, अब बिरामी हुने सुरुवात भयो।
हजुर, हो
र एउटा बच्चा बिरामी भइसकेपछि आमा, परिवार र सँगसँगै एउटा राज्यलाई पनि त यसले त नोक्सान त पुर्याउने भयो नि।
हो नि, ठुलो भार, अब चिन्ता पनि सँगसँगै आउने भइहाल्यो, प्लस अब आर्थिक भारको कुरा होइन। अनि अर्को चाहिँ त्यति सेपरेट भइसकेपछि आमाको दुध आउने सम्भावना चाहिँ केही न केही चाहिँ घट्दै जान्छ कि जति अर्ली सुरु भयो त्यति नै आमाको दुध आउने सम्भावना बढ्छ। त्यो कारणले गर्दाखेरि त्यो सेपरेट गर्नु भन्ने चाहिँ हामीले सबै अस्पतालहरूसँग आजै पनि हामी दमक अस्पतालमा त्यसकै लागि छलफल गर्न आएछौँ, अरू विभिन्न अस्पतालमा पनि गएर छलफल गरिराखेका छौँ। त्यो सेपरेट गर्ने कुरा चाहिँ राज्यले पनि भनेको छैन र हजुरले पनि त्यसमा ख्याल गरेर सकेसम्म चिकित्सकको एकदमै आवश्यकता नभइकन चाहिँ, चिकित्सकले आवश्यकता हो भनेर नभनिकन चाहिँ त्यसलाई सेपरेट नगरिदिनु होला भनेर नै हामीले एडभोकेसी गरिराखेको अवस्था छ।
भनेपछि तर पछिल्लो समय यहाँले भनिरहँदा र यहाँले जति कुनै भन्नुभयो, अहिले विशेष गरेर अस्पतालहरूमा यो समस्या चाहिँ एकदम बढेको देखिन्छ होइन।
हजुर,
यसलाई न्यूनीकरण गर्ने राज्यको र विशेष गरेर अब जिल्लाको हिसाबले यहाँहरूको पनि दायित्व हो नि, हो यसका लागि चाहिँ कस्तो पहल भएको छ?
हो, एउटा त अहिले मैले हजुरलाई भनिहालेँ होइन, एडभोकेसीको काम नै हो होइन। एडभोकेसी स्वास्थ्य कार्यालयले पनि गर्दैछ, राज्य यो दिवस चाहिँ विश्व स्तनपान दिवस चाहिँ राज्य देशैभरि लागू भइराखेको छ, सञ्चालन भइराखेको छ, एडभोकेसी गरिराखिएको छ। र दोस्रो चाहिँ यो एउटा आमाको दुध प्रतिस्थापन गर्ने वस्तुको बिक्री वितरण नियन्त्रण ऐन 2049 र नियमावली 2051 बनेको छ। त्यसमा निश्चित प्रावधानहरू छन् जसले चाहिँ स्वास्थ्यकर्मीले त्यस्ता आमाको दुध प्रतिस्थापन गर्ने बिक्री वस्तुहरूलाई चाहिँ बिक्री वितरण गर्नको लागि अथवा प्रमोट गर्नको लागि उहाँहरूले गर्न हुँदैन भनेर त्यो ऐनमा र नियमावलीमा त्यस्तो प्रावधान छ। र प्रावधानमा त्यो कानुनी होइन, ऐनमै भएको कुरा त त्यो लिगल एक्सनै हुनसक्छ भनेर हामीले स्वास्थ्यकर्मीहरूलाई एवेरनेस गर्दै जानकारी गराउँदै पहिलो त हाम्रो दायित्व, स्वास्थ्यकर्मीको दायित्व स्तनपानलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, सहयोगी वातावरण बनाउने हो भनेर नै हामी एडभोकेसी गरिरहेका छौँ। हामीले उहाँहरूले पनि त्यही बुझ्नु भएको छ, यदि कतै काहीँ कतै त्यस्तो भएको रहेछ भने त्यो ऐन पनि आकर्षित हुनसक्छ है भनेर हामीले भनेका छौँ। दुइटै कुरा, एउटा चाहिँ एडभोकेसीको कुरा र अर्को चाहिँ नियमनको काम स्वास्थ्य कार्यालय र सबै सरकारहरूले, सङ्घीय सरकारले हामीलाई गाइड गरेको छ भने प्रदेश सरकारले गाइड गरेको छ, स्थानीय सरकार, हामी सबै लागेर जिल्लामा काम गरिराखेको अवस्था छ।
यहाँले भनिरहँदा अहिले पनि कतिपय अवस्थामा चाहिँ अस्पतालहरूमा पुग्यो भने जुन यहाँले भने जस्तै बच्चालाई आमाको दुधभन्दा पनि पहिले अन्य चिजहरू भनौँ न, त्यो दुधसँग रिलेटेड चिजहरू चाहिँ खुवाउनुपर्छ भनेर सिफारिस गरिरहेको अवस्था पनि छ होइन।
हो, हजुर हजुर,
हामीले कतिपय अवस्थामा यो पनि भेटेका छौँ होइन।
हो।
त्यो अब यसमा चाहिँ यहाँहरूसम्म त्यो अवस्था नपुगेको हो कि यहाँहरूलाई पुगेर पनि कारवाही गर्न नसक्नु भएको अथवा त्यो ऐन लागू नभएको?
ऐन अब 49 धेरै अगाडि नै नेपाल सरकारले त्यो यस्तो हुनसक्छ है भनेर सोचेर बनाएको कुरा छ, तर त्यसमा कार्यान्वयनकै फेजमा आएको चाहिँ अलिकति पछाडि छ। 78 देखि चाहिँ त्यसमा एउटा बुँदा के अरे एउटा दफामा निरीक्षक तोक्ने भन्ने प्रावधान छ। त्यो निरीक्षक तोकेको चाहिँ 78मा मात्रै तोकेको भएर अलिकति ढिलो गरेर कार्यान्वयनमा आएको अवस्था हो। यद्यपि हामीले त्यो कार्यान्वयनमा गइसकेपछि हामी अब त्यसमा स्वास्थ्य कार्यालयको प्रमुख निरीक्षक हुन्छ, स्थानीय तहको स्वास्थ्य शाखा प्रमुख पनि निरीक्षक हुन्छ र प्रदेशका अरू संरचना अनुसार त्यसरी नै जनस्वास्थ्य अथवा नर्सिङ अधिकृतहरू निरीक्षक हुने व्यवस्था छ। र त्यो व्यक्तिले चाहिँ अथवा निरीक्षकले चाहिँ त्यो ऐनमा भएको प्रावधानहरू फलो भएको छ कि छैन भनेर हेर्नुपर्ने जिम्मेवारी हुन्छ।
जब हामीलाई तोकेर आइसकेपछि चाहिँ हामीले अहिले सुरुमा त फेरि पनि एडभोकेसीकै काम गर्नु पर्यो होइन। ऐन नियम कानुन भनेको पनि सुरुमा चाहिँ यस्तो छ भनेर उहाँहरू सबैलाई जानकारी दिने पनि हाम्रो स्वास्थ्यको सिस्टमको जिम्मेवारी पनि भयो भने त्योभन्दा पछाडि चाहिँ हिजो आज नै हामीले गरिराखेको कुरा भनेको चाहिँ सुरुमा एडभोकेसी पनि गर्ने त्यो अस्पतालमा गएर र त्योभन्दा पछाडि चाहिँ निरीक्षण गर्ने होइन, कसरी त्यो ऐनको प्रावधान अनुसार उहाँहरूले गरिराख्नु भएको छ कि छैन, छैन भने सुरुमा चाहिँ हामीले चेतावनी दिएर यसो गर्न हुन्न, यो ऐन विपरीत भइराखेको छ, यसलाई तुरुन्त रोक्नु होला भनेर भनिराखेको छौँ। र फेरि पनि यस्तो पटक पटक देखिराखेको अवस्थामा चाहिँ हामीले प्रतिवेदन स्वास्थ्य मन्त्रालयमा पठाउनु पर्ने हुन्छ, सङ्घीय स्वास्थ्य मन्त्रालयमा त्यहाँ पठाउँछौँ नै।
अब यो त कस्तो देखियो भने चिकित्सकलाई भन्दा पनि विशेष गरेर गर्भवती आमाहरूलाई चाहिँ अझै एवेरनेस गर्नुपर्ने जस्तो देखियो नि, होइन र?
हजुर, ओ ओ ओ त्यो चाहिँ अब यस्तो भयो, त्यो चाहिँ हाम्रो विभिन्न संरचना छ नि त, स्थानीय तह छ, स्थानीय तहमा पनि प्रत्येक वडामा स्वास्थ्य संस्थाहरू छन्। उनीहरूलाई यही अघिल्लो आर्थिक वर्षमा पनि हामीले स्तनपानको परामर्शसँग सम्बन्धित तालिम स्थानीय तहका स्वास्थ्यकर्मीहरूलाई दियौँ, अस्पतालका तथा स्थानीय तहका। र एउटा वृहत पोषण प्याकेज भनेर छ, त्यो प्याकेजको ट्रेनिङ स्थानीय तहका सबै स्वास्थ्यकर्मीहरूले पाएछन्। त्यसमा स्तनपान के हो महत्त्वदेखि लिएर त्यसमा सिफारिस गरिएका कुराहरू के हो, हामीले हाम्रो जिम्मेवारी के हो, सबै कुरा उल्लेख गरेर त्यो तालिममा हामीले 7 दिनको तालिम स्थानीय तहले नै बजेट खर्च व्यवस्थापन गरेर स्वास्थ्य कार्यालयको प्राविधिक सहयोगमा सबैलाई दिएको छ। भनिसकेपछि उहाँहरूले पनि गर्न सक्नुहुन्छ। र राम्रो पक्ष चाहिँ के छ भने स्थानीय तहले पनि गर्भवती महिलाहरूलाई भेला गरेर, गर्भवती आमाहरूलाई भेला गरेर उहाँहरूले यो शिक्षा सुशिक्षित गर्ने काम, एडभोकेसी गर्ने काम गरिराख्नु भएको छ भने जिल्लाले चाहिँ एटलिस्ट अहिले ठुला अस्पतालहरूमा गएर अनुगमन पनि गर्ने र एडभोकेसी पनि गर्ने काम गरौँ न भनेर यो सप्ताहव्यापी नै हामीले कार्यक्रम राखेर झापा जिल्लामा गरिराखेको अवस्था छ।
अब यो सँगै अर्को जोडिएको शिशु मैत्री स्वास्थ्य सेवा पनि भनिन्छ होइन, वास्तवमा यो शिशु मैत्री स्वास्थ्य सेवा भनेको चाहिँ के हो?
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ हामीले स्तनपानको कुरा गर्दै गर्दाखेरि शिशु मैत्री स्वास्थ्य सेवा छैन भने त्यहाँ स्तनपानको कुरा त परै राख्नुपर्ने हुन्छ। शिशु मैत्री स्वास्थ्य सेवा हुनको लागि स्तनपानको प्रवर्धन गरिएकै हुनुपर्छ, स्तनपानको लागि फेभरेबल वातावरण त्यो संस्थामा बनाएकै हुनुपर्छ। विशेष गरेर अहिले अब संस्थागत डेलिभरीको कुरा गर्ने हो भने झापा जिल्लामा 80% अथवा सोभन्दा माथि नै हाम्रा ठुला अस्पतालहरूमा जहाँ चाहिँ सिएसको सर्भिस पनि छ, शल्यक्रियाको सर्भिस पनि भएको अस्पतालहरूमा नै छ। र अहिले चाहिँ हामीले एटलिस्ट ती अस्पतालहरू चाहिँ शिशु मैत्री हुनुपर्छ भनेर एडभोकेसी गरिराखेको पनि अवस्था हो। त्यसमा स्तनपानसँग सम्बन्धित त्यो संस्थाको नीति के हो, स्तनपानलाई प्रवर्धन गर्ने नीति हो अथवा अरू फर्मुला मिल्कलाई प्रवर्धन गर्ने नीति हो, नीति चाहियो, एक नम्बरमा चाहिँ नीति चाहियो त्यो संस्थाको भनेर त्यो मापदण्डले नै भन्छ, एउटा क्राइटेरिया नै त्यो हो। भने अरू चाहिँ स्तनपान अर्ली इनिसिएसन गराउनु पऱ्यो त्यो संस्थाले, त्यो वातावरण त्यो संस्थामा छ कि छैन। अनि अरू फर्मुला मिल्कलाई प्रमोट गर्नु भएन, त्योभन्दा आमाको दुधलाई नै प्रमोट गर्नु पऱ्यो। आमा र बच्चालाई सँगसँगै राख्नु पऱ्यो। केही अस्पतालहरू झापामा पनि छन्, ती अस्पतालहरूमा हामीले पटक पटक भनेका पनि छौँ, आमा र बच्चालाई सकेसम्म सँगै राख्नु पऱ्यो। यदि उसको आइसियुमा राख्नै पर्ने अवस्था नहुँदाखेरि सिएस गरे पनि सेपरेट गर्नुपर्ने अवस्था हुँदैन होइन। त्यो कारणले गर्दाखेरि आमा र बच्चालाई सँगै राख्नु पऱ्यो। र इभन घर फर्किँदा पनि त्यो स्तनपान गराउने आमाहरूको समूहसँग कनेक्ट गराएर उनीहरूसँग होइन, साथीहरूसँग कसरी आमाको दुधलाई अथवा मैले दुध खुवाउन सक्छु भन्ने एउटा सक्षम गराउने एउटा समूह नै क्रिएट गरेर अनि त्यसमा कनेक्ट गराएर पठाउनेसम्मको क्रियाकलापहरू चाहिँ एउटा स्वास्थ्य संस्था शिशु मैत्री हुँदै गर्दाखेरि त्यो सबै 10वटा इन्डिकेटरहरू छन्, त्यो सबै कुराहरू चाहिँ पर्छ त्यसमा।
भनेपछि अहिले झापामा त्यो लागू भइसकेको छ।
हामीले त्यसलाई प्रमोट गरिसकेका छौँ, एब्सोल्युट कुरा भएन, त्यो लागु हुँदै जाने कुरा हो। त्यो कारणले गर्दाखेरि केही चाहिँ अलिक पछाडि छन् भने केही निकै अगाडि बढिसकेका छन्, तर लागू गर्ने प्रक्रियामा चाहिँ हामी छौँ।
अब विशेष गरेर कार्यक्रमहरू जति पनि सञ्चालन हुन्छ विशेष गरेर सहरी क्षेत्र र बजार क्षेत्रमा बढी लक्षित छन् हो, तर ग्रामीण क्षेत्रमा पनि त आमाहरू त हुनुहुन्छ नि त, उहाँहरूका लागि लक्षित कार्यक्रम चाहिँ के छ?
हजुर हजुर हुनुहुन्छ। हो, स्तनपान अहिलेको एउटा समस्या चाहिँ के छ भने हजुरले ग्रामीण क्षेत्र भनेर भन्दै गर्दाखेरि अहिले चाहिँ पढे लेखेका आमाहरू अनि आर्थिक रूपमा सम्पन्न भएका आमाहरूले पो स्तनपान गराउनको लागि कम गरेका छन् त। हेर्नु न, हजुरले अघि नै प्रश्न राखिसक्नु पनि भएको छ, के अरे फिगरको कुरा अथवा अरू कामकाजी भएको कारणले गर्दाखेरि भनेर होइन। अब त्यो आफ्नै बाध्यताहरू पनि छन्, तर त्यसको महत्त्व जति हो त्यो नबुझेको कारणले गर्दाखेरि पनि हो। वास्तवमा त समुदाय के अरे ग्रामीण क्षेत्रमा पनि सँगसँगै सहरी क्षेत्रमा पनि हामीले त्यसको जनचेतना फैलाउनै पर्ने अवस्था छ। ग्रामीण क्षेत्रमा चाहिँ हामीले हजुरले अघि भन्नुभयो जस्तै स्वास्थ्यकर्मीहरूलाई तालिम दिएका छौँ। प्रत्येक वडामा स्वास्थ्यकर्मीहरू हुनुहुन्छ र उहाँहरूले गर्भवती जाँच गराउन आउँदाखेरि त्यसको बारेमा राम्रो एडभोकेसी गर्नुपर्छ है भनेर हामीले भनेका छौँ र उहाँहरूले गरी पनि राख्नु भएको छ। यद्यपि जति गर्नुपर्ने हो त्यो पुगेको छैन। हामीले अझै भिडियो देखाएर हुन्छ कि अथवा आमालाई सुरुमै बच्चा जन्मिनुभन्दा अगाडि नै उहाँहरूले मैले दुध खुवाउनु पर्ने रहेछ, दुध खुवाउँदाखेरि यो कुरा हुने रहेछ, दुध मात्रै एउटा विकल्प रहेछ, अरू विकल्पमा जाने नै होइन रहेछ, अरूले समुदायमा अरूले गरेको भए पनि त्यो राम्रो व्यवहार होइन रहेछ यदि फर्मुला मिल्क अथवा गाईको दुध खुवाएको रहेछन् भने भन्ने कुरा चाहिँ बच्चा जन्माउनुभन्दा अगाडि नै आमाले बुझ्नुपर्ने स्थिति चाहिँ बनाउनु पर्नेछ। त्यो चाहिँ समुदाय स्तरमा हजुरले भन्नुभयो जस्तै ग्रामीण स्वास्थ्य कार्य भनेको ग्रामीण लेभलमा काम गर्ने स्वास्थ्य कार्यकर्ताहरूलाई तालिमको व्यवस्था, काउन्सिलिङ गर्न सक्ने अवस्था बनाएको चाहिँ हामीले छौँ। यद्यपि अझै हामीले त्यसमा फोकस गरेर उहाँहरूले पनि त्यसको महत्त्व, स्वास्थ्यकर्मीहरूले पनि स्तनपानको महत्त्व राम्रोसँग बुझेर उहाँहरूको जिम्मेवारी चाहिँ निभाउनु पर्ने अवस्था छ।
अब यो स्तनपानकै विषयमा कुरा गर्दा स्तनपान प्रवर्धन गर्न नेपाल सरकार र स्वास्थ्य कार्यालय झापाले अहिलेसम्म गरेको कार्यक्रम चाहिँ के के हो?
हामी प्रदेश सरकार र सङ्घीय सरकारले नै गाइड गरेको अथवा उहाँहरूले नै पठाएको बजेट तथा ऐन नियमहरू निर्देशिकाहरू कार्यान्वयन गर्ने एउटा संस्था हो स्वास्थ्य कार्यालय, र स्थानीय तह पनि त्यसरी नै कार्यान्वयनमा गइराख्नु भएको हुन्छ। केही उहाँहरूले अरू कार्यक्रम पनि बनाउन सक्नुहुन्छ र त्यसो गर्दाखेरि हामीले मुख्यत एडभोकेसीको काम नै गरिराखेका छौँ, जुन चाहिँ यो दिवस सप्ताहव्यापी दिवस मनाएर पनि सप्ताह मनाएर पनि हामीले काम गरिराखेको अवस्था यो नेपाल सरकारले नै गाइड गरेको कुरा छ। दोस्रो चाहिँ ऐन जारी गरेको छ, नियमावली जारी गरेको छ, त्यसका प्रावधानहरू कार्यान्वयन गराउने जिम्मेवारी पनि हाम्रो हो र त्यो हामीलाई तालिम पनि दिइसक्नु भएको छ माथि प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट, र स्थानीय तह र हामी स्वास्थ्य कार्यालयको प्रमुख र स्थानीय तहको शाखा प्रमुख मिलेर हामीले अनुगमन गर्ने काम, निरीक्षकको भूमिका निभाउनु पर्ने काम पनि गरिराखेका छौँ। अरू चाहिँ अघि पनि भनिहाल्यो हामीले, स्वास्थ्य संस्थामा आउने गर्भवती महिलाहरूलाई उचित परामर्श दिनुपर्ने हाम्रो जिम्मेवारी हो र त्यो विशेष गरेर नर्सिङ कर्मचारीहरूले गरिराख्नु भएको हुन्छ र त्यसलाई अझ बढी प्रभावकारी रूपमा लानुपर्ने त छँदैछ। यद्यपि हामीले गरिराखेको अर्को काम चाहिँ त्यो पनि हो। र सँगसँगै अब रेडियोबाट अथवा अरू टेलिभिजनबाट आज हामी पनि यसरी पनि छलफल गरिरहेका छौँ, यो पनि एउटा त्यसकै क्रियाकलाप नै हो। त्यसरी हामीले प्रचार प्रसार अथवा सूचित गर्ने र नियमन गर्ने दुईटै क्षेत्रमा काम गरिराखेको अवस्था छ। नेपाल सरकारले अर्को एउटा ऐन पनि बनाएको छ, सुरक्षित मातृ तथा प्रजनन अधिकार ऐन। त्यसमा चाहिँ आमाहरूलाई बच्चा जन्मिनु अगाडि अथवा पछाडि गरेर कम्तीमा पनि 3 महिना अथवा 98 दिन चाहिँ बिदाको तलबसहितको बिदाको प्रावधान पनि राखेको छ भने चिकित्सकको सिफारिसमा 1 वर्षसम्म बेतलबी बिदा पनि लिन सकिन्छ भन्ने प्रावधान राखेको छ। विश्वमा बेलायतमा 52 हप्तासम्म अथवा 1 वर्षैसम्म पनि बिदा दिने चलन रहेछ। नेपालमा एटलिस्ट 14 हप्तासम्म त्यस्तो व्यवस्था चाहिँ गरेको छ। यसलाई हामीले कम्तीमा पनि 6 महिनासम्म जतिखेरसम्म चाहिँ हामीले आमाको दुध मात्रै खुवाउनु भनेर भन्छौँ, त्योतिर चाहिँ नेपाल सरकार पनि जानुपर्ने अवस्था देखिन्छ।
हामी लगभग अन्त्यमा आइसकेका छौँ कार्यक्रमको। अन्त्यमा कार्यालयको र तपाईँको तर्फबाट परिवार र आमाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब स्तनपानको बारेमा हामी सबैले बुझ्नुपर्छ, जान्नुपर्छ। यो बच्चाको लागि अमृत हो, अमृत समान छ। बच्चाको वृद्धि र विकास गर्नको लागि सबै कुराहरू, प्रोटिन, भिटामिन, अरू एन्टिबडिजहरू सबै कुरा यसमा छ। यो अभिभावकले बुझ्नु पर्यो, आमाले बुझ्नु पर्यो, बुवाले बुझ्नु पर्यो र अभिभावक सबैले बुझेर सँगसँगै अरू जो व्यक्ति जुन संस्थामा काम गर्नुहुन्छ कार्यालयको व्यवस्थापकले पनि बुझ्नु पर्यो र आमाले बच्चालाई दुध खुवाउन सक्ने वातावरण बनाउनु पर्यो र आमाले चाहिँ अथवा अभिभावकहरूले आमाको दुधको महत्त्व कति छ भन्ने कुरा विभिन्न सञ्चार माध्यमबाट पनि खोजेर भए पनि बुझेर अथवा स्वास्थ्य कर्मीहरूसँग सल्लाह गरेर यसको प्रबन्धन चाहिँ हामी सबैले गर्नुपर्छ र बच्चाको भविष्य सुनौलो बनाउनको लागि हामी सबै जिम्मेवार हुनुपर्छ भनेर भन्न चाहन्छु।
आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, हजुरलाई र हिमशिखर परिवारलाई धेरै धेरै धन्यवाद छ मलाई बोलाइदिनु भएकोमा।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।